नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.com को प्रस्तुति यात्रा विशेष कुराकानी लिएर फेरि पनि आज म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। हामीले विभिन्न विषयवस्तुहरूमा केन्द्रित भएर समसामयिक विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दै आइराखेका छौँ। त्यसै कुराकानीको निरन्तरता स्वरूप आज फेरि हामी शिक्षा क्षेत्रको एउटा कुराकानी लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आजको हामीसँग अतिथि हुनुहुन्छ वीरगञ्जमा विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा अनवरत रूपमा योगदान दिइराख्नुभएका व्यक्तित्व, जसले ब्राइट पब्लिक स्कुल, ब्राइट +2 कलेजलाई नेतृत्वदायी भूमिकामा निर्वाह गरिराख्नु भएको छ। ब्राइट पब्लिक स्कुल्स र ब्राइट +2 कलेजका प्रबन्ध निर्देशक मुकेश कुमार गुप्ता यति बेला हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ।
धन्यवाद सूर्य सर।
शुभारम्भ गरौँ। यो ब्राइट पब्लिक स्कुल आइपुग्दासम्मको अवस्था त पछि कुरा गरौँला, त्योभन्दा अघि शिक्षा क्षेत्रमै लाग्छु, स्कुल नै खोल्छु र विद्यार्थीहरूलाई एउटा पढ्ने वातावरण बनाउँछु भन्ने सोच चाहिँ कसरी आयो यहाँमा?
बडा राम्रो प्रश्न गर्नुभयो सूर्य सरले। मेरो जीवनकै सुरुवातको कुराहरू गरिदिनु भयो। म आफ्नो लक्ष्य सुरुमै पढ्ने क्रममा डाक्टर बन्ने राखेको थिएँ, तर संयोगवश मलाई त्यो अवसर जुड्न सकेन घराइसी अवस्थादेखि लिएर।
हजुर।
अनि म अब अगाडि के गर्छु भन्ने अब अगाडि पढ्दै जाँदा तपाईँको कमर्स क्षेत्रमा म लागेँ र सँगसँगै आफ्नो व्यक्तित्व विकासतिर पनि लागेँ। र जुन मैले अवसर पाउन सकेन कि म डाक्टर बन्नु, त म कमर्स क्षेत्रमा त आएँ, त यहाँबाट मैले अब म नबन्न सकेको कुरा म आउने पिँढीलाई म बनाएर देखाउँछु भन्ने उद्देश्यले म एउटा शिक्षकको भूमिकामा म आइपुगेँ। र यहाँसम्मको यात्रामा मैले परिवारदेखि लिएर समाजसम्ममा म धेरै यस्तो हाम्रो विद्यार्थीहरूलाई मैले अगाडि बढ्ने प्रेरणा दिएँ, पढाएको पनि छु।
यो 2 दशकभन्दा लामो समयदेखि यहाँ शिक्षा क्षेत्रमा लागिराख्नु भएको छ। सुरुमा आफू विद्यार्थी हुँदाखेरि र पछि पढाउने क्षेत्रमा लागिरहँदाखेरि र अहिले पढाउने संस्थाको नेतृत्व गरिरहँदाखेरि, प्रबन्ध निर्देशकमा आइपुग्दाखेरि आफूले पढाइरहँदाखेरिको अवस्थालाई यहाँले कसरी तुलना गर्नुहुन्छ?
अब दुवै कुरा त फरक नै हो, तर व्यवस्थापकीय भूमिका निर्वाह गर्ने मान्छेले त साँच्चीकै जुन ठाउँमा जाँदा व्यवस्थापन गर्छ नै।
हजुर।
म जुन कलेजमा अध्ययन गरेँ त्यो बेलामा वीरगञ्ज कमर्स क्याम्पस थियो र त्रिजुद स्कुलबाट मेरो कक्षा 10 सम्मको शैक्षिक यात्रा पुरा भएको थियो र त्यहीँ बिसिसी वीरगञ्ज कमर्स क्याम्पस चल्दै थियो र त्यहीँ मैले 11-12 को अध्ययन गरेँ।
हजुर।
र म 67 सालमा 67-68मा म त्यहाँ कोअर्डिनेटरको पदमा भूमिका निर्वाह गरेँ र त्यहाँबाट पढेर र व्यवस्थापन गरेर पनि अगाडि बढ्न सकिन्छ भन्ने मेरो यो जीवनको यात्रा यहाँसम्म आइपुग्यो।
आफैले पढेको विद्यालयमा आफै कोअर्डिनेटर।
आफै कोअर्डिनेटर बने अनि त्यहाँबाट मैले धेरै व्यवस्थापनको कुराहरू सिकेँ।
हजुर।
हाम्रो आदरणीय गुरुहरू हुनुहुन्थ्यो, त्यस्तै हामी ब्याचलर गर्ने क्रममा पनि धेरै कुरा सिकेँ, मास्टर गर्ने क्रममा पनि धेरै कुरा सिकेँ र सिकेको कुरालाई लागू गरेँ।
हजुर।
Implementation is best for the learning भन्छ नि त।
हजुर।
कुनै कुरा लागू गर्नुहुन्छ भने अब सिके लागू गरेको छैन भने त बिस्तारै बिस्तारै हराएर जान्छ। त म अहिले पनि लर्निङ नै गर्छु, कहीँ जान्छु भने के कस्तो छ राम्रो कुरालाई टिप्छु, मेरोमा नराम्रो छ भने म तुरन्त त्यसलाई हटाउने कोसिस गरेको हुन्छु।
अहिले यहाँले आफैले पनि धेरै विद्यार्थीहरूलाई पढाइ पनि राख्नुभएको छ, थुप्रै जनशक्ति उत्पादनमा यहाँको पनि भूमिका छ। यो सँगसँगै वीरगञ्जलाई एउटा कुनै समय थियो यहाँको पालामा भनौँ, यहाँले पढ्दै गर्दाखेरि एउटा शैक्षिक हबको रूपमा पनि लिइन्थ्यो होइन? अनि तराईका 22वटै जिल्लाहरूका यहाँ विद्यार्थीहरू पढ्न आउने एउटा ठाकुराम क्याम्पस मात्रै थियो त्यति बेला।
एकदम एकदम।
अनि अहिले घरै पछि कलेजहरू क्याम्पसहरू छन् होइन? अनि यसले चाहिँ शैक्षिक क्षेत्रमा कतिको फड्को मारेको पाउनुहुन्छ यहाँले?
पुरानो समयको तुलना गर्दाखेरि अहिले त धेरै अगाडि छ शैक्षिक क्षेत्रमा। हुन त अब विकास भयो भने चारैतिर विकास भएको हो। पहिला ठाकुराम क्याम्पस हाम्रो एउटा प्रमुख होइन अभिभावकै भनौँ वीरगञ्जको लागि शैक्षिक क्षेत्रमा, जुन यो सुविधा अरू ठाउँमा थिएन।
हजुर।
बिकम आइकम होइन त्यो नामले पहिला प्रसिद्ध थियो। तर अब हरेक आफ्नो आफ्नो स्थानीय तहमै +2 सम्म पनि शिक्षा भयो, बोर्डिङ स्कुल भयो होइन, सरकारी स्कुलमा पनि +2 हुँदै गयो।
त त्यसले गर्दाखेरि त्यहाँ सुरुवात भयो। तर वीरगञ्जको कन्टेस्टमा हेर्दाखेरि परिवर्तन चाहिँ धेरै भयो। मोडर्नाइजेसन हामी भन्छौँ, एउटा एजुकेसनलाई पनि रमाइलो गर्दै पढाउँदै लर्निङ बाई डुइङ भन्छ, त्यस्तो कामबाट यहाँको हरेक इन्स्टिट्युसनले गरेको छ। र संस्था खुल्नु र बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई सेवा दिनु भनेको यो खराब त हुँदैन। त्यसैले म भन्छु यहाँ जति पनि शैक्षिक संस्था खुलेको छ सबले योगदान गरेको छ र मात्र शिक्षा क्षेत्रमा योगदान भएको छैन।
हजुर।
यसले गर्दाखेरि तपाईँको ग्रामीण भेगमा बसेको पनि बच्चालाई यहीँको इन्स्टिट्युसन गएर हरेक कुराबाट मोटिभेट गरेर तिनीहरूले वीरगञ्ज ल्याएको छ। र वीरगञ्ज ल्याउने क्रममा घर चाहियो बसोबास गर्नको लागि, रुम रेन्टमा लागिराखेको छ, तपाईँको कन्जम्सनको फुड्सहरू आइटम यो सबै कन्ज्युम भइरहेछ। यानि यहाँ व्यापारिक दृष्टिकोणले पनि त्यो बढेको छ। त मात्र शिक्षा क्षेत्रलाई हामी ध्यान नगरेर कि यो अरू सेक्टरलाई पनि उकासेको छ, बढाएको छ। यदि यहाँ विद्यार्थी आउँदैन भने फेरि यहाँको रुम रेन्ट पनि लाग्दैन, यहाँको लोकल स्थानीय जुन बजार छ त्यसकोमा पनि बिक्री वितरणको कार्यमा अवरोध हुन्छ। त यस कारणले शिक्षामा जति बढी मान्छेहरू जुड्छ, लगानी गर्छ भने त्यो हाम्रो लागि राम्रो हो र वीरगञ्जको लागि पनि राम्रो हो।
पक्कै पनि यो नै एउटा के अरे कमर्स स्टुडेन्ट्सको र कमर्स पढाइराखेको व्यवस्थापकको भूमिका जस्तो लाग्छ मलाई। हामीले चाहिँ खास गरी शिक्षा क्षेत्रमा मात्रै केन्द्रित हुन्थ्यो, तर यहाँले चाहिँ शिक्षा सँगसँगै त्यो शिक्षाबाट भइराखेको आर्थिक प्रभावको विषयमा पनि यहाँले प्रश्न पार्नुभयो, कस्तो गजब लाग्यो मलाई चाहिँ। अब यहाँले शिक्षा क्षेत्रमा प्रभाव र परिवर्तन भएको छ त भन्नुभयो, तर सङ्ख्यात्मक रूपमा मात्रै हो कि गुणात्मक रूपमा पनि परिवर्तन भएको पाउनु भएको छ यहाँले?
अब गुणात्मक रूपमा पनि छ, तर सबै कुरा बराबर हुन सक्दैन। सुरु गरेको मान्छेले, सुरु गरेको इन्स्टिट्युसनले नयाँ हुँदा ऊ पनि त सिक्ने क्रमै हुन्छ, सबै कुरा अनुभवले आउँछ, गर्ने बित्तिकै हुँदैन।
हजुर।
त्यसले गर्दा कुनै नयाँ नयाँ पनि यस्तो प्लस टूहरू चाहिँ स्कुलहरू खुल्दैछ भने उहाँहरू पनि सिक्दै हुनुहुन्छ, राम्रो गर्ने प्रयास गर्नुहुन्छ। कम्पिटिसन पनि हाई लेभलमा छ, त्यसले गर्दाखेरि सिक्ने काममा सबजना छन्। त गुणस्तरीयमा कहीँ कहीँ कमी पनि छ हैन, तर पनि व्यवस्थापन गर्नमा सबैजना लागेका छन्। त यसरी आफूले पनि रोज्दाखेरि कुन ठाउँमा राम्रो व्यवस्थापन छ, कुन ठाउँमा त्यो अनुसारको इन्फ्रास्ट्रक्चर छ हैन, र इन्फ्रास्ट्रक्चर मात्र होइन, त्यहाँको टिचिङ प्याटर्न, केयरिङ कस्तो छ बच्चाहरूलाई, त्यहाँको रिजल्टमा कस्तो भूमिका छ, यो सबै कुरालाई देखेपछि मात्र रोज्दा राम्रो हुन्छ।
अहिले यहाँले ब्राइट पब्लिक स्कुलमा चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ विद्यार्थीहरू, त्यसपछि शिक्षकहरूको व्यवस्थापन कसरी भइराखेको छ? अहिले जो धेरैजना विदेश पलायन हुने अवसरमा यहाँले आफ्नै ठाउँमा पनि रोजगारको सिर्जना गर्नुभएको छ होइन, शिक्षकहरू पनि त्यहाँ आबद्ध हुनुभएको छ, अरू पनि कर्मचारीहरू त्यहाँ हुनुहुन्छ, कसरी व्यवस्थापन भइराखेको छ?
व्यवस्थापन हाम्रो एकदमै राम्रो छ। हाम्रो पुरै एक्सपिरियन्स टिचरहरू पनि हुनुहुन्छ भने केही हामी नयाँ फेसलाई पनि ल्याएका हुन्छौँ। पुरानो सरहरूले गाइड गर्नुहुन्छ, नयाँले पनि एउटा जनशक्ति पनि तयार गर्नुपर्छ, अवसर पनि सिर्जना गर्नुपर्छ भन्ने हाम्रो विभिन्न क्षेत्रबाट जस्तै अब डान्सिङ भयो, सिङ्गिङ भयो, एक्स्ट्रा एक्टिभिटिजको लागि गेमिङको कुराहरू भयो, त्यस्ता टिचर्सहरू पनि राख्ने, त एकाडेमिकलाई पनि राम्रो बनाउने एकाडेमिक टिचर पनि राख्ने र स्वयं त्यहाँ उपस्थित भएर आफ्नै निगरानीमा आफ्नै रेखदेखमा हामी हेर्ने गर्छौँ।
हजुर।
र सँगसँगै बच्चाहरूको समस्यालाई म बुझ्ने प्रयास गर्छु, किन हाम्रो बच्चाले धेरै कुरा भन्न सक्दैन, त्यो अवस्थामा हामीले बुझ्नुपर्छ।
हजुर।
एउटा कुशल व्यवस्थापक भनेको नभनिकनै बुझ्नु भनेको बेस्ट हुन्छ।
हजुर।
त यसरी म आफ्नो हरेक बच्चाको फेस म वाच गरेको हुन्छु। त्यहाँ कहीँ अलि उसमा समस्या देखियो, उसको निराशापन देखियो भने उसलाई म काउन्सिलिङ गरेको हुन्छु, सोधेको हुन्छु। मेबी उसको घराइसी प्रब्लम हुनसक्छ, व्यक्तिगत हुनसक्छ। त यसरी सबजनालाई म जब सोध्छु भने त्यस्तो समस्या मेरो अगाडि आउँछ, म तुरन्त समाधान आफ्नै कुराबाट गर्छु।
हजुर।
यदि भएन भने उसको गार्जियनसँग पनि कुरा गर्छु भने विद्यार्थीतिर म यसरी व्यवस्थापन गरेकै हुन्छु। सँगसँगै उसको आउने जाने टाइमिङलाई पनि म ख्याल गरेको हुन्छु। त्यसपछि हाम्रो टिचरहरूलाई पनि उहाँलाई पनि केही कुराको अप्ठ्यारो त छैन भने उहाँहरूको पनि म पर्सनली केयर गरेको हुन्छु। त यसरी सम्पूर्ण हाम्रो गतिविधि भनेको एकदम राम्रो र वेल म्यानेज टिम छ र सबै टिमहरू आफ्नो विद्यार्थीप्रति संस्थाप्रति एकदम उत्तरदायी छन् म भन्न सक्छु।
हजुर। अब कतिको सहज छ विद्यार्थीहरूलाई पढाउनको लागि, सिकाउनको लागि, उनीहरूलाई चाहिँ तपाईँहरू आफ्नो भविष्य लक्ष्यतर्फ अडिग भएर अगाडि बढ्नुपर्छ है भनेर मार्गनिर्देश गर्ने काम कतिको गाह्रो जस्तो छ, कतिको सजिलो छ यहाँको अनुभव?
गाह्रो त अलिकति पहिलाभन्दा छ, तर सुविधा पनि भएको छ।
हजुर।
हाम्रो समयको अनुसार या मभन्दा पनि अगाडिको समयको यदि तुलना गर्यो भने यो प्राविधिक कुराहरू धेरै कम थियो, त मान्छेले फिजिकली इन्भल्भमेन्ट बढी देखाउँथ्यो। तर आजको समयमा बच्चाहरू कतै न कतै अलिकति प्राविधिकतिर नभनिकन म भन्छु एउटा मोबाइल यो टेक्नोलोजीमा हैन सिक्ने कुरा त राम्रै हो, तर त्यसमा उनीहरू बढी समय खर्च गरेको जस्तो महसुस हुन्छ।
हो,
आवश्यकता त छ, तर पनि त्यसलाई कसरी प्रयोगमा ल्याउने त्यो मलाई लाग्छ ज्ञान छैन।
हजुर
त हामी यस कुरालाई पनि अब ब्यान्ड गर्न त सकिँदैन, तर हामी यो कुरालाई सिकाउँछौँ कि तपाईँले युज के गर्ने, तपाईँले के कुरा त्यहाँबाट सिक्न सक्नुहुन्छ भने तपाईँको जीवनको लागि बेस्ट हुन सक्छ। आज मोबाइलबाटै धेरै मान्छे करोडौँ कमाइराखेको छ, एउटा कोठीभित्र बसेर आफ्नो आइडियालाई सेयर गरिदियो भने त्यो कहाँबाट कहाँ पुग्छ। तर त्यो आइडियालाई सेयर नगरिकन, आइडिया क्रिएसन नगरिकन उसले मात्र हेर्ने काम गर्छ, जुन त्यो हामी मोबाइल सिकर भनौँ त्यस्तो भइदिएका छन् बच्चाहरू।
हजुर
त यस्तोमा हामीले पर्सनली पनि काउन्सिलिङ गरेका हुन्छौँ, गार्जियनहरूको पनि कहिलेकाहीँ कम्प्लेन आउँछ भने हामी सम्झाउने गर्छौँ, चेक पनि गर्छौँ र बच्चाहरूको लागि यो फाइदा के हो, बेफाइदा के हो, त्यसबाट के राम्रो कुरा लिन सकिन्छ भन्ने कुरा हामी टाइम टु टाइम म आफै गएर भनेको हुन्छु। जस्तै कुनै टाइममा घन्टी लिजर भयो, कुनै सर आउनु भएन भने म आफै उपस्थित भएर यस्ता टपिकमा म कुरा गर्ने गर्छु र सकेसम्म मोबाइललाई एभोइड गर्नुहोस्, रिडिङ गर्नुहोस्, राइटिङ गर्नुहोस्। फिजिकल एजुकेसन भनेको मेन्टललाई ठिक राख्छ भन्ने कुरा लाग्छ र लङ टर्मसम्म यो चल्छ।
हजुर।
त यसरी म बच्चाहरूलाई म पर्सनली केयर गरेको हुन्छु।
ब्राइट पब्लिक स्कुलको मलाई एउटा राम्रो लागेको पक्ष चाहिँ के, जस विद्यार्थीहरू पढ्ने सँगसँगै अध्ययन र अतिरिक्त क्रियाकलाप सँगसँगै उहाँहरू चाहिँ कुनै काम कार्यक्रमहरू हुँदाखेरि या कोही हुँदाखेरि उहाँहरूले कहिले खाना बाँडिराखेको देखिराखेको हुन्छ, कहिले जुस बाँडिराखेको, कहिले पानी बाँडिराखेको देख्छु नि। त्यसपछि लाग्छ कि साँच्चीकै विद्यार्थीहरूलाई सामाजिक क्रियाकलापमा पनि सक्रिय रूपमा सहभागी बनाउनु पर्ने रहेछ, यो चाहिँ सिकाएको रहेछ भन्ने लाग्छ मलाई। यस्तो कामहरूमा पनि सिकाउनुपर्छ, सरिक गराउनुपर्छ भन्ने चाहिँ कसरी आयो?
यस्तो काममा हामीले विद्यार्थीकै प्रेरणाबाट र आफ्नो पनि इच्छा थियो कि केही गरौँ, नयाँ गरौँ केही भन्ने कुरा आयो, तर समाजको लागि गरौँ भन्ने कुरा हुन्छ। अब सामाजिक कार्य गर्नको लागि बजेट धेरै चाहिन्छ, तर हाम्रो शैक्षिक संस्थाले त्यति खर्च गर्न सक्दैन, तर सानो सानो कुराले पनि जोडेर ठुलो बनाउन सकिन्छ भन्ने कुरा आउँछ भने हाम्रो स्टुडेन्टबाट एउटा हामी क्लब नै गठन गर्यौँ, त्यसको नाम हामीले ब्राइट क्लब भन्यौँ, जुन सबै हाम्रो 11, 12 र स्कुलसम्म सानो बच्चाहरू पनि त्यसमा इन्भल्भ छन् र उनीहरूले सामाजिक कार्यलाई पनि गर्नुपर्छ, यसले उत्तरदायी बनाउँछ समाजप्रति र त्यसमा कस्ता कार्य गर्ने त कि हामीले महसुस हो मैले गरेको छु भने पहिलो एउटा हामीले रथ यात्रा हाम्रो भयो, जुन वीरगञ्ज महानगरपालिकाको सहयोगमा गाहुवामाईको रथ यात्रा जुन निस्क्यो, त्यसमा उहाँबाट हाम्रो पहिलो सुरुवात भएको।
हजुर हजुर
त्यसपछि फेरि अब केही अर्को गरौँ भने हामीले महिनामा एकचोटि खाना चाहिँ वितरण गरौँ, जुन भुखा हुनुहुन्छ या कहीँबाट आगन्तुक हुनुहुन्छ, वीरगञ्जमा आइपुग्नुभयो, पैसा छ छैन, तर यसरी खाना प्राप्त हुन्छ भने उहाँहरूले सजिलै खाएर वीरगञ्जवासीलाई पनि धन्यवाद हो, म वीरगञ्ज पुगेँ त मलाई यस्तो कुनै किसिमको अप्ठ्यारो हुनबाट म बचेँ भन्ने कुरा उहाँले महसुस गर्नुहुन्छ। र यतातिर विद्यार्थीलाई पनि यो लाग्छ कि हो म आफ्नो समाजमा केही गरिराखेको छु भने उहाँहरू आफ्नो खाजाको 10 रुपियाँ 20 रुपियाँ धेरै हामी लोड दिएको हुँदैन, ऊ पार्टिसिपेट छ भन्ने कुरा आउँछ, मानवता जागृत हुन्छ, सामाजिकता जागृत हुन्छ त्यहाँ र एउटा समाजप्रति उत्तरदायित्व बन्छ। त यसरी विभिन्न कार्यहरू हामी गर्ने गर्छौँ र अन्यमा पनि भिजिटलाई पनि हामी ध्यानमा दिएछौँ, जस्तै तपाईँको फ्याक्ट्रीहरू भिजिट गराउने हैन, त्यहाँ गएर सिक्ने हामी पतञ्जलीमा, डाबर नेपालमा हैन, मल्टिनेसनल कम्पनी सँगसँगै भर्खरै हामीले 4 क्लासदेखि लिएर 8 क्लाससम्मको स्टुडेन्टलाई हामीले कृषि औजार पनि भ्रमण गराएका हौँ। सानो सानो तपाईँहरू फेसबुकमा पनि देख्न सक्नुहुन्छ कि त्यो बच्चाले पनि देखोस् कि हो कस्तो हाम्रो देशमा केही बनिरहेछ र त्यहाँबाट उसको माइन्डमा कहीँ क्रिएसन आयो भने उसले केही नयाँ गर्ला कि।
हजुर
त सानैबाट हामीले त्यो कुराहरू गराइराखेका छौँ। त सामाजिक कुरा पनि भयो, यता भौतिक सिक्ने कुरा पनि भयो साइन्टिफिकली, र उसले कहीँ अलगबाट केही नयाँ पनि सिक्छ भन्ने त्यो कुरा पनि हामी गरिरहेको।
हजुर। त्यही त, पक्कै पनि जस्तै एउटा परम्परागत सिकाइ थियो जहाँ चाहिँ किताबमा मात्रै जे पढेको छ त्यसरी मात्रै सिक्नुपर्छ भन्ने थियो, तर अहिले त हामीले हेरेर पनि, देखेर पनि, बुझेर पनि, आफैले घुमेर पनि त धेरै कुराहरू सिक्न सक्छ भन्ने कुरा पनि यहाँहरूले विकास गर्दै आउनुभएको छ। पक्कै पनि यो सकारात्मक पाटो। अब कुराकानीकै क्रममा जस्तै शिक्षा क्षेत्रकै कुरा गरिरहँदाखेरि एउटा शैक्षिक संस्था स्थापना गर्नको निमित्त स्थानीय सरकार, प्रदेश सरकार वा केन्द्र सरकारबाट के कस्ता किसिमका नीतिगत समस्याहरू छन्, चुनौतीहरू छन्, के कस्ता समस्याहरू यहाँहरूले पार गर्नुपर्छ, अवस्था कस्तो छ त्यसमा?
अब समस्या भनेको त अब एउटा त लाइसेन्स नै अब हुँदैन, नयाँले खोल्नु पर्दैन भन्ने हाम्रो केन्द्र सरकारले नै त्यस्तो नियम बनाइदियो।
हजुर।
शिक्षा ऐन नियम नियमावली अनुसार त हामीले हिँड्नै पर्छ।
हजुर।
तर मलाई लाग्दैन कि शिक्षा क्षेत्रमा योगदान दिनको लागि तपाईँले कुनै किसिमको अप्ठ्यारो या त्यस्तो समस्या तपाईँले पार गरेरै जानुपर्छ।
हजुर।
शिक्षा भनेको त फ्री हुनुपर्छ, सबैको मान्यता हो।
हजुर।
शिक्षा त कहीँ पनि फ्री छ, सुविधाको पैसा लिने गरेको हुन्छ।
हजुर।
जस्तो सुविधा दिएको छ त्यो अनुसारको फी लिएको छ। तर शिक्षा ज्ञान दिनमा कसै कहीँ कन्जुस्याइ हुँदैन। त यस्तोमा स्थानीय सरकारबाट राम्रै पहल भएको छ, जस्तै तपाईँको गरिब जेहेन्दार विद्यार्थीहरूलाई हैन यति प्रतिशत भनेर तपाईँले अब पढाइदिनु पर्यो।
हजुर।
त्यस्तै समाजमा पनि दिन दुखी छन्, पढ्ने इच्छा छ तर त्यो स्कलरसिपमा नपरेर पनि वञ्चित भएका छन्, थाहा नभएर पनि या गर्दै गयो बिचमा यस्तो समस्या आयो भने त्यस्तोलाई पनि हामीले एड्रेस गरेका छौँ र नगरपालिकाले त्यसमा सहयोग गरेको छ, हामीले पनि त्यसको मान सम्मान दिएको छ। तर कहिलेकाहीँ अब कर्मचारीहरूको समय व्यस्तताको कारणले ठ्याक्कै समयमा काम हुन नसक्ने पनि देखिएको छ। त्यो ठुलो कुरो होइन, त्यो समयले त्यो गरिएकै नै छ, यही छ। तर कुनै किसिमको अप्ठ्यारो छैन, नीति नियम विरुद्ध हामी जान सक्दैनौँ। तर त्यही हो, कुनै कुरालाई लागू गर्नु छ भने अलिकति सबैको साझा एउटा कमन हुन्छ नि माइन्डबाट सेट गराएर आयो भने त त्यहाँबाट अलिकति सबलाई एक्सेप्ट गर्न सजिलो हुन्छ, नत्र अप्ठ्यारो चाहिँ महसुस हुन्छ, तर केही दिनमा त्यो ठिक आफै भएर जान्छ।
हजुर। यो शिक्षा क्षेत्रमा अहिले तपाईँ लागिरहँदाखेरि जस्तै तपाईँलाई कुनै विषयको शिक्षक चाहियो भनेपछि जनशक्ति पाउन कतिको सजिलो छ, कतिको गाह्रो छ अहिले यहाँ?
पहिला सजिलो थियो, अहिले गाह्रो छ। अब जनशक्ति भनेको त मात्र पढाइदिने होइन नि, होइन तपाईँ डिग्री लिनुभयो र भइहाल्छ भने एज अ टिचर होइन।
होइन होइन। हजुर।
काम गर्न सजिलो छ, तर एउटा राम्रो जनशक्ति अध्यापन गराउने भनेको त्यो भनेको बहुत कुरालाई ध्यान राख्छ। उसको पर्सनालिटी, उसको क्यारेक्टर, उसको एजुकेसन, उसको डेलिभरी होइन, कस्तो राम्रै छ, ज्ञान छ तर तोतले बोली छ, हामी बोल्न राम्रो सक्दैन भने त त्यो बच्चाले त बुझ्नै सक्दैन नि।
हजुर।
त हामी पढाउन गएको होइन कि हामी सिकाउन गएको हो।
हजुर।
त मैले जहिले पनि प्रेफरेन्स गर्छु कि सिकाउने टिचर चाहियो, पढाउने टिचरले केही हुनेवाला छैन।
हो, एकदम।
किन बच्चा जो आएको छ त्यो सिक्न आएको छ, हामीले सिकाउनु पर्छ। त राम्रो तपाईँ सिकाइदिनुहुन्छ, बच्चाको प्रब्लमसँग तपाईँ कनेक्ट भएर त्यसलाई ठिक गरिदिनुहुन्छ, उसको माइन्डलाई लङ टर्मसम्मको एजुकेसन त्यसको दिमागमा रहोस् भन्ने त्यो रहन्छ भने अनि मात्र त्यो शिक्षक राम्रो हुन्छ। त अहिलेको अवस्थामा किन अप्ठ्यारो भयो भने धेरै भ्याकेन्सी पनि भयो हाम्रो शैक्षिक क्षेत्रमा। हरेक स्कुलले +2 गरेको छ र त्यहाँ पनि उहाँहरूले अवसर पाउनु भएको छ, जसले गर्दाखेरि केही हदसम्म अवसर त भएकै हो, तर एउटा असल कुशल शिक्षकको अभाव नै म देख्छु।
अब हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा पिजीदेखि +2 साइन्स म्यानेजमेन्टसम्म पढिरहँदाखेरि ब्राइट पब्लिक स्कुल चाहिँ किन रोज्ने?
ब्राइट पब्लिक स्कुल र +2 साइन्स म्यानेजमेन्टमा रोज्नुको एउटै कारण छैन, धेरै कारणहरू छन्। तर म यति भन्छु कि म आफ्नो निगरानीमा हरेक बच्चाको समस्यालाई म बुझेर एउटा सस्तो र व्यवस्थित ढङ्गले म सञ्चालन गर्दै आएको छु। र मेरो जुन शैक्षिक यात्रा छ, मैले जुन भोगेको छु आफ्नो जीवनमा दुःख कष्ट गरेर, त्यो मेरो आउने बच्चाहरू जुन छन्, पढिराखेका बच्चाहरू छन्, उनीहरूलाई गाह्रो नहोस् भन्ने म त्यो वातावरण बनाएर हिँडेको हुन्छु। र 11-12 पढ्ने बच्चाले त्यस्तो उसको माइन्डसेट हुनुपर्छ कि इन्टरनेसनल लेभलको भोलि ब्याचलर जब पढ्न जान्छ भने उसलाई यो कुराको अभाव नहोस् कि सर म त +2 त्यहाँबाट गरेँ, स्कुलिङ त्यहाँबाट गरेँ, तर यो कुराको मलाई ज्ञानको कमी भयो त आज म असफल भएँ। त्यो चाहिँ म हुन दिँदैन। म चौतर्फी विकास हेर्छु बच्चाहरूको। त्यही भएर अरू सुविधाहरू, ट्रान्सपोर्टेसन भन्नुहोस्, हाम्रो कलैयाबाट, जितपुर सिमराबाट, हैन, पोखरियाबाट, अमरपट्टिबाट, हैन, यसरी हामी ट्रान्सपोर्टेसनको पनि सुविधा दिएका छौँ। हरेक एउटा गार्डिङ पनि राम्रो, हाम्रो ग्राउन्डदेखि लिएर हैन जति पनि सुख सुविधा चाहिन्छ एउटा पढ्ने वातावरणको लागि त्यो सबै हामीसँग पर्याप्त छ। र साइन्सतिर पनि हामीले राम्रो गरेका छौँ र हाम्रो एडमिसन पनि राम्रो भएको छ। तर मेरो इच्छा छ कि अझ म साइन्समा राम्रो गरौँ, जुन मेरो डाक्टर बन्ने इच्छा थियो त्यो गर्न सकिने भने अब बनाएर उत्पादन गरेर म उहाँहरूबाट म आफ्नो उमेर पुगेपछि म उहाँहरूबाट आफ्नै बच्चाबाट म सेवा लिउँ हैन, त्यो मेरो इच्छा रहेको छ।
अब डक्टर बनाउनु। हजुर।
त्यसैले हरेक म गार्जियनलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, कक्षा 10 मा अध्ययन गर्नुभएका सम्पूर्णलाई म भन्छु कि एकचोटि भिजिट गर्नुहोस्, आउनुहोस्, हामीसँग कुराकानी गर्नुहोस्, हाम्रो सुख सुविधालाई तपाईँले देख्नुहोस् अनि तपाईँ रोज्नुहोस्।
हुन्छ सर, अत्यन्तै व्यस्त समयको बावजुद आइदिनु भयो। यहाँको जुन डक्टर बनाउने सपना छ, इच्छा छ, त्यो इच्छा पुरा होस्, सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै हाम्रो यात्रा डेलीको स्टुडियोमा आइदिनु भयो। यो समय र संवादको लागि यहाँप्रति एकदम आभारी छु।
धन्यवाद सूर्य सर, तपाईँहरूले पनि मलाई निमन्त्रणा गरेर यहाँ बोलाइदिनु भएकोमा सम्पूर्ण तपाईँको टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण श्रोतालाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले यस्तै हाम्रो यो टिमलाई, यो यात्रा डेलीलाई माया गरिदिनुहोला, उहाँहरूलाई सपोर्ट गरिदिनुहोला आफ्नो ठाउँबाट र सँगसँगै हाम्रो कुरामा केही त्रुटि कमी भएकोमा त्यसलाई सुझावको रूपमा व्यक्तिगत भनिदिनुहोला। म यही आशा राख्दै सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको कुराकानीमा हामीले ब्राइट पब्लिक स्कुलका प्रबन्ध निर्देशक मुकेश कुमार गुप्ताज्यूसँग खास गरी शिक्षाका विविध पाटोमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक व्यक्ति र फरक विषयवस्तुका साथ यहाँहरूको सामु उपस्थित हुने बाचा गर्दै आजको अङ्कबाट भने म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् यात्रा डेली, पढ्दै गर्नुहोस् yatradaily.com। नमस्कार।